साथी बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए।
सँगै भन्नु।
काँचो सुन्तला गाउन पाउनु मेरो ठुलो भाग्य हो, हैन। त्यसपछि मेरो करियर, सङ्गीतको एउटा करियर भनौँ, म गायक बन्छु भन्ने सपना बोकेर हिँडेँ।
नयाँ भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को रमाइलो र नयाँ भिडियोको साथमा म उपस्थित भएको छु र आजको यो रमाइलो कुराकानी तपाईँले हामीलाई धुन टिभी, त्यस्तै गरी डिजिटल अनलाइन टिभी अनि त्यस्तै गरी मलमला इन्टरटेनमेन्टबाट एकैसाथ हेर्न सक्नुहुनेछ। र पछिल्लो समयमा बालापन यहाँले सुनेको र धेरैले टिकटक गर्नुभएको र आफ्नो बालापनलाई याद गराउने मौलिक गीतको त्यो धरोहरलाई जोगाइराख्ने एकजना कलाकार जसले अहिले पछिल्लो समयमा धेरै मौलिक गीतहरू सिर्जना गर्दै ती गीतहरूको संरक्षण गर्दै सारङ्गीको माध्यमबाट निकै चर्चामा रहेको नाम हो हेमन्त कान्छा रसाइली। उहाँ अहिले निकै चर्चामा हुनुहुन्छ र उहाँको फेरि अर्को गीत पनि भर्खर मात्रै रिलिज भएको छ। हामी सानो सानो हुँदा सुनेको गीत हो, जुन गीत झुटो माया चाहिँदैन पापिनी तिम्रो नासो फिर्ता लिन आऊ। यो गीत निकै चर्चामा थियो र फेरि चर्चामा ल्याउने क्रम उहाँहरूले गर्नुभएको छ। सँगसँगै यस गीतकी गायिका हुनुहुन्छ अमृता नेपाली हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
एकदमै।
कस्तो चलिराखेको छ अब बालापनको यो हल्ला सिलाउन नपाउँदै फेरि यहाँहरूले झुटो माया लिएर आउनु भएको छ। माया र बालापन जोडिएर आएका कुराहरू छन् होइन? त्यो गीतलाई पनि थोरै अगाडिको क्लिप्समा जोड्नु भएको रहेछ बालापन।
हजुर
कस्तो लाग्दैछ हेमन्त कान्छाजी?
हजुर, मलाई चाहिँ अत्यन्तै खुसी पनि छु र म भाग्यमानी पनि हुँ, हैन।
एकदमै
यसरी बालापनलाई चाहिँ सम्झाँदा सम्झाँदा फेरि पुरानो गीतलाई भनौँ, अब अमृता दिदी उहाँसँगको सहकार्यले फेरि भनौँ एक खालको बालापनमा सुनेको गीतलाई, हैन, कमेन्टमा पनि छ। अब कतिपय म चाहिँ 4 क्लासमा पढ्दै थिएँ, म 5 क्लासमा पढ्दै थिएँ, म एसएलसी दिँदै थिएँ, हैन।
पढ्दा सुनेको गीत भनेर एकदमै एकदम
त्यस्तो गीतलाई आदरणीय अब भनौँ यस गीतका सर्जक रामु नेपालीज्यू अनि दिपक छेत्रीज्यू अनि बाराही क्यासेट सेन्टरका हाम्रो प्रोपाइटर लक्ष्मण पौडेल दाजु, यहाँहरूलाई सम्झिँदै हामीले चाहिँ अब अलिकति अमृता दिदी ओझेलमा हुनुहुन्थ्यो, होइन।
हजुर।
गीत त्यति धेरै पपुलर भयो, यति धेरै चलेको भयो, तर दिदीको अलिकति थोरै ग्यापले गर्दाखेरि दिदी अलि ओझेलमा परेको जस्तो पनि लाग्यो। त्यो भएर पनि दिदीले यो उत्कृष्ट गर्नु नै सबैभन्दा ठुलो उहाँको लागि थियो र उहाँले गर्नुभयो, होइन।
यो गीत उहाँकै अनुरोधमा गर्नुभएको हो? ए ल ठिक छ, उहाँको परिचयसँगै फेरि हामी अझ अगाडि बढाउँला तपाईँको कुरालाई।
हजुर, एकदम।
अमृताजी तपाईँलाई पनि स्वागत छ होइन।
धन्यवाद।
अब उहाँले भने जस्तै गरी म पनि सानो छँदा सुनेको गीत पनि मैले औपचारिक रूपमा अनौपचारिक रूपमा हामी कुराकानी गर्दा मैले भने कि यो गीत एकदम सानो हुँदा हामीले सुनेको अथवा हाम्रो गाउँतिर चलन झाम्रे गाउने भन्ने चलन होइन, म सानो छँदा सुन्थेँ मैले होइन, यो गीत गाइन्थ्यो र मलाई पनि लाग्थ्यो कि ओहो यति राम्रो गीत गाउने गायिका को हुनुहुन्छ होला, गायक को हुनुहुन्छ होला भने जब पछि म सञ्चार माध्यममा रेडियोमा काम गर्न लागेँ त्यति बेला मात्रै मलाई तपाईँहरूको नाम थाहा भयो होइन। अहिले फेरि यो गीत बजारमा ल्याउनु भएको छ, कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागेको छ। अब धेरै वर्ष पुरानो पहिला चल्यो, अब गीत चल्यो, मान्छे चलेन।
मान्छे चलेन एकदमै।
अब म धेरै वर्ष 11 वर्षै रेडियोमा, 61, 62 सालतिर।
कति सालमा रेकर्ड भएको थियो यो झुटो माया? 61-62 सालतिर रेकर्ड भएको थियो। खास बिचको ग्यापमा तपाईँहरू के गर्नुभयो? अरू गीतहरूमा तपाईँको आवाज सुनिएन कि हामीसँग आएन कि त्यो गीत?
म त छोडेर यो त्यति बेला म 9 कक्षामा पढ्थेँ।
ओहो ओहो, सानै हुँदा गीत रेकर्ड गर्नुभएको।
हजुर, के अरे अब मेरो भाइ रामु नेपाली अनि दिपक छेत्री भाइ, उनीहरू मभन्दा नि सानो भाइहरू।
हजुर।
त्यो दिमाग त्यति तेज के मेरो भाइको रामुको अनि दिपकको, उनीहरूले बनायो गीत।
ओहो हजुर हजुर।
9मा पढ्थ्यौँ, 3 भाइले सँगै एउटै क्लासमा पढ्थ्यौँ।
61-62 भनेको त क्यासेटको दबदबा अनि त्यस्तै गरी राजु परियार, बिमा कुमारी दुराहरूलाई होइन, चर्चित चर्चित कलाकारहरूलाई राखेर गीत चलाउने टाइमिङ थियो होइन।
अडियो त्यति उहाँहरूकै राज थियो त्यति बेला।
त्यति बेला तपाईँहरू कसरी आउट गर्नुभयो कक्षामा आउँदा होइन, कसरी कम्पनीहरूले कसरी लिइदियो त्यति बेलाको त्यो याद गर्नु दिला?
हामी यस्तो छ, हामी अब स्कुल पढ्ने, रामु पनि अत्यन्तै मिठो आवाज छ भाइमा।
एकदम।
त्यति बेलै भन्थे कि रामुले गाएपछि राजु परियारलाई पछि पार्ने स्वर भएको भन्ने कुरा चलिरहेको थियो कि। अनि दिपक र रामु मिलेर गीत बनायो।
अनि मलाई गाइदिन जानु पर्यो दिदी भनेर पोखरामा आएर रेकर्ड गरेको गीत।
ए, पोखरा रेकर्ड भएको थियो है काठमाडौँमा?
हजुर, काठमाडौँमा नि होइन, पोखरा हो।
ए,
अनि त्यहीँ गायो। अब गीत चाहिँ त्यति बेला अडियोको जमाना एकदमै चल्यो, तर म चाहिँ यो फिल्डमा लाउनुपर्छ भन्ने त्यति गाउँमा अब आफू त
थिएन कि क्या भविष्यमा म गायिका बन्छु भन्ने थिएन?
म सोचेन। तर गाउन त सानैदेखि रोदी रोदी बस्ने, स्कुलतिर म धेरै कार्यक्रमहरूमा भाग लिएर गीत गाउँदै गर्दा अब मेरो स्वर सबैले मन पराउनुहुन्थ्यो।
कहिलेकाहीँ रोदी बस्नुभयो, गीत गाउनुहुन्थ्यो कि नै?
झुटो माया गाएपछि त झन् सबैले मन पराउनु भयो। तर विविध कारणले गर्दा म यो फिल्डमा लाउनुपर्छ भन्ने त्यस्तो कन्सेप्ट भएन कि।
अब के चाहनुहुन्छ? अब कमब्याक फेरि आउन चाहनुहुन्छ?
2 वर्ष भयो मैले फेरि यो फिल्डमा फर्केको। 2 वर्षमा मैले गीत त 2 दर्जनभन्दा धेरै गाइसकेँ र पनि मलाई चिनाउने झुटो माया नै हो।
ओहो, ल यहाँले भनेछ न, यसलाई त नबिर्से हामी कहिल्यै बिर्सन सक्दैनौँ, किनकि जनमानसमा एकदमै भित्रभित्र छिरेको गीत हो क्या यो।
हजुर।
यो गीत नसुन्ने अलिक कमै हुनुहुन्छ होला। अब म हेमन्त कान्छाजीसँग जोडिन्छु होइन। अब तपाईँको यो सारङ्गीको धुनले लट्ठ नपार्नेहरू होइन, तपाईँले बजाएको सारङ्गीको धुनमा टिकटक नगर्नेहरू होइन, तपाईँको सारङ्गीको धुनमा नलट्ठिनेहरू त कमै हुनुहुन्छ होला। र बिचमा तपाईँ पनि अलि थोरै ओझेल हो कि भन्ने जस्तो हुनुहुन्थ्यो, किनकि पर्दा पछाडि तपाईँ सारङ्गीबाट होइन गीतहरूमा दिइरहनु भएको थियो। तपाईँले बजाएका गीतहरू धेरै चर्चामा छन् होइन, ती गीतहरू थिए।
हजुर।
तर पछिल्लो समयमा तपाईँले अघिल्लो समयमा पनि गीत गाउनुभएको थियो, दोहोरी गीतहरू जस्तै काँचो सुन्तला होइन, यी गीतहरू तपाईँका हिट थिए।
मैले 63 फिल्म। हजुर हजुर
तर पनि हेमन्त कान्छा जति उचाइमा आउनुपर्ने हो होइन, तपाईँको जुन मेहनत थियो त्यस्तो हुन सकेन।
हजुर
र पछिल्लो समयमा फेरि त्यो उचाइ एक खालको चुलिएको छ र सबैको माया हेमन्त कान्छाले पाइराखेको अवस्था छ होइन।
हजुर
अब तपाईँलाई धेरै कुरा त चिनाउनु परेन होइन। यहाँको घर म्याग्दी भन्नुभयो, तपाईँको चाहिँ बागलुङ होइन, बागलुङ म्याग्दी यहाँ हुनुहुन्छ। अब यति कुरा गरिसकेपछि पट्यार लाग्न सक्छ, त्यसैले तपाईँहरूले गाएको गीतको तालमेल मिलाएर सुनौँ, त्यसपछि फेरि म कुरा खोतल्नेछु होइन।
एकदम एकदम
किनकि गायकहरूसँग बसिसकेपछि यस्तो हामीसँग सारङ्गी छ, यसको आवाज सुन्दा हाम्रो कुराभन्दा यसको आवाज सुन्दा हामी आतुर छौँ है।
एकदम। ओके।
बालापन एकछिनपछि गाउँला होइन, पहिले तपाईँहरूको गीत सुनौँ।
हजुर। ओके ओके। झुटो माया देऊ मलाई,
झुटो माया चाहिँदैन पापिनी तिम्रो नासो फिर्ता लिन आऊ होइन, निकै मन छुने, साँच्चीकै मेरो जिउमा श्रृङ्ग भन्छन् नि त्यस्तो खालको फिल भयो होइन कि म सानो छँदा सुनेको गीत यहाँको यो सारङ्गीमा सुमधुर आवाजमा साँच्चीकै ओरिजिनल गायक यहीँ हुनुहुन्छ, उहाँले गाउँदा छुट्टै खालको आनन्द लाग्यो है।
हजुर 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 एकदम हजुर एकदम एकदम वाह, thank you.
यहाँलाई धेरै धेरै धन्यवाद छ यो अवसर मलाई जुटाइदिनु भयो, मैले आफूलाई आज भाग्यमानी सम्झेँ होइन, यसरी सुन्न पाइयो। हेमन्त कान्छाजीको म केही पृष्ठभूमितिर जान चाहन्छु।
हजुर
सङ्घर्षपछि मान्छे एक खालको उचाइमा आउँछ, बिना सङ्घर्ष, बिना लगाव, बिना मेहनत केही मान्छेले सफलता पाउँदैन, पाउँछ कसैले पाउँछ र केही दिनको लागि मात्रै पाउँछ होइन।
हजुर
अहिले जसरी बालापन यी गीतहरू पछिल्लो समयका धेरै अग्रज कलाकारका गीतहरू कभर पनि गरिरहनु भएको छ र चर्चा छ अहिले होइन।
हजुर हजुर हजुर।
त्यो चर्चाभन्दा पहिले हेमन्त कान्छाले के गर्दै थियो, कहाँ घुम्दै थियो बताइदिनुहोस् न।
म अब हुन त म अझै पनि म सायद नयाँ नै छु। म जति जुन उचाइमा पुगे पनि म नयाँ नै हुँ, किनभने म यो सङ्गीत सिकेर कहिले सकिँदैन। मेरो पृष्ठभूमि, मैले गरेका सङ्घर्ष, म 60 सालदेखि चाहिँ यो गीत सङ्गीतमै छु होइन। 63 सालमा मैले काँचो सुन्तला गीत रेकर्ड गरेको थिएँ, 64 सालतिर होला, लास्ट एन्डिङमा, 63को एन्डिङमा चाहिँ गीत आएको हो होइन। अत्यधिक रुचाइदिनु भएको, तर त्यो गीत पनि रिमेक हो है फेरि।
ए है,
त्यो गीत हाम्रो काजु शेरचन ज्यूको गीत हो त्यो, रिमेक गरेको थियो, त्यो रिमेक गीत हो त्यो चाहिँ।
त्यति बेलै तपाईँले त्यसलाई गर्नुभएको थियो। ए ए ए
किनभने रेडियो नेपाल एउटा चौतारी कार्यक्रममा त्यो गीत गाइएको गीत हो, एकदमै फेमस गीत।
गाएको थियो। ए ए
अनि म भाग्यमानी, म एकदमै भाग्यमानी, झुटो गीत झुटो माया गाउन पाएँ अहिले, त्यो पनि म भाग्यमानी। काँचो सुन्तला गाउन पाउनु मेरो ठुलो भाग्य हो होइन। त्यसपछि मेरो करियर, सङ्गीतको एउटा करियर भनौँ, मेरो म गायक बन्छु भन्ने सपना बोकेर हिँडेँ। हिँड्दै गर्दा
खास अब सपना त तपाईँको गायक बन्ने थियो, हामीले बाहिर पनि कुरा गऱ्यौँ होइन यहाँको, तर काठमाडौँ आउँदा ठुलो सङ्घर्ष त्यति बेला होइन, धेरै समस्याहरू झेल्दै एउटा कलाकार बन्न ठुलै सङ्घर्ष गर्नुपर्ने त्यो दिन थियो होइन, दुःख पनि यहाँले धेरै भोग्नुभयो होला।
हजुर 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 एकदम हजुर हजुर।
खास उद्देश्य चाहिँ यस्तै सङ्गीततिर झुकाव थियो कि गायक बन्ने, म खतरा कलाकार बन्छु भन्ने थियो?
होइन, अब चलचित्रमा नायक होइन, भनौँ गीतमा गायक नै हो, हिरो होइन।
गीतमा गायक हजुर।
म गायक बन्छु भन्ने ठुलो सपना थियो। पछि आएर मैले केही वर्ष सङ्घर्ष गर्दाखेरि, सङ्घर्षका पिरियडमा मैले भोगेका दोहोरी साँझका साउबाट भोगेका पीडाहरू होइन, आफूसँग गीत रेकर्ड गर्न नसक्ने पैसा नभएको अवस्था, फाइनेन्स गरेर पैसा निकालेर त्यो ब्याज तिर्दा तिर्दाको अवस्था, कोठा भाडा तिर्न नसक्ने अवस्था होइन, मेरो हरेक दुःख कष्टहरू पार गर्दा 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 पछि सारङ्गीतर्फ म केन्द्रित भएँ। हुन त मैले त्यतिखेरै बजाउँथेँ सानैदेखि सारङ्गी चाहिँ, मादल, सारङ्गी होइन, यो हार्मोनियमहरू सबै चिजहरू मैले बजाउने इन्ट्रेस्ट मेरो म्युजिकमै।
ए इन्ट्रेस्ट त सानैदेखि थियो सर।
पछि गएर सारङ्गी समाएँ मैले अचानक होइन। अनि स्टुडियोमा जब म एउटा सारङ्गी वादकको रूपमा अब त्यस्तै होला 69 सालदेखि होला मैले स्टार्टिङ टेक सुरु गरेको।
ए टेक त्यही हिसाबमा अब
तर 63 सालमा मैले काँचो सुन्तलामा सारङ्गी बजाइसकेको थिएँ।
ए आफै बजाउनु भएको तपाईँले है?
हजुर, आफै बजाएको मैले होइन, लगाव थियो।
भनेपछि निकै लगाव रहेछ त्यति बेला पनि है,
अनि त्यतिखेरैबाट मलाई अलिकति लाज लाग्यो, अब गन्धर्वको छोरोले छोरो मात्रै बजाउने भन्ने त्यतिखेर चलन थियो नि त होइन, गन्धर्वले मात्रै सारङ्गी चाहिँ गन्धर्वको हो, अरूले बजाउनु हुँदैन, समाजमा अलिकति हेप्ने टाइपको थियो होइन।
चलन थियो। अरूले चाहिँ बजाउनु हुँदैन, बजाए पनि समाजमा नपस्ने हेप्ने टाइपको। हजुर।
त्यो भएर पनि अलि म हच्किएँ कि।
ओ यो गलत पो हो कि?
अनि पछि केही केही अब मनमा आशा अब छोडेन मैले बजाउनु चाहिँ, कन्टिन्यू गरेँ।
कन्टिन्यू नै दिनु,
पछि अब जापान जाने मेरो प्रोसेस थियो, त्यसमा फसेँ म, धेरै पैसा फसेपछि सारङ्गी मात्र थियो मसँग, मसँग केही थिएन, जिरोमा थिएँ म होइन।
अरू केही छैन।
अनि पछि सारङ्गीतर्फ लागेँ स्टुडियोमा। अनि त्यसपछि मलाई भगवान् सरस्वती माताले ज्ञान दिनुभयो।
दिनुभयो,
अब त्यसपछि म बाँच्ने आधार हुँदै गयो, म मेरो खुट्टामा उभिने एउटा चाहिँ एउटा इन्भाइरोमेन्ट मिल्दै गयो होइन।
मिल्दै गयो। हजुर।
त्यसपछि गर्दै गर्दै जाँदाखेरि पछि भाग्यमानी गीत भन्ने निकालेँ मैले। अब त्यसमा अमृता दिदीले पनि गाउनु भएको छ, भाग्यमानी तिमी रहेछौ जसलाई माया धेरैले गरेको, सुपरहिट।
भाग्यमानी भाग्यमानी तिमी रहेछ। सुनौ यो एक टुक्रा सुनौ, तपाईँको कुरा सुन्दा म भक्क निस्किन्छु होइन, गीतले त्यसलाई ब्यालेन्स गर्नु पऱ्यो होइन, अमृताजीसँग पनि जोडिउला।
हुन्छ,
यो गीत मैले तपाईँले गाउनु भएको पनि थाहा थिएन है एक्ज्याक्टली, तर मैले कतै हेरेको थिएँ, साह्रै मन छोएको यसको लिरिक्सहरू, तपाईँको त्यो गायकीपनले एकदम मन छोएको।
हजुर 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 हुन्छ दिदी।
एक टुक्रा सुनाइदिनुहोस् न,
सँगै भन्नु।
तपाईँहरू छाउदिनु आहा, तिमी भाग्यमानी हो जसलाई धेरैले माया गर्छन्, म त अभागी हो।
हजुर। मेरो टर्निङ भनौँ, टर्निङ पोइन्ट मेरो, फेरि म सिङ्गिङ टर्निङ पोइन्ट भनौँ होइन, मेरो सङ्गीत करियर भनौँ, सिङ्गिङ करियर चाहिँ यो गीतबाट मेरो चाहिँ टर्निङ भएको।
है, हुन त सङ्गीतको लागि तपाईँ आफै पूर्ण हुनुहुन्छ जस्तो मलाई लाग्छ, तर यस्ता गीतहरू सिर्जना भइरहँदा कमब्याक पछाडिबाट होइन, ब्याकबाट तपाईँलाई सपोर्ट गर्ने, शब्द लेख्नेहरूकै नाम देखिन्छ होइन, यसमा चाहिँ कसले लेख्नुहुन्छ?
हजुर हजुर। सपना र शैलीले एकदमै जब यसमा यति मिठो शब्द लेखिदिनु भएको छ, सो ह्याप्पी होइन, म एकदमै खुसी छु।
जुन शब्द सुन्यौँ त्यही शब्दले
त्यही पुरै शब्द हिट मेरो प्राय गीतहरू सबै शब्दहरू हिट हुन्छ, हिट भइरहेछ बालापनको पनि।
अहिले त टिकटकमा पनि उस्तै बालापनले पनि सर्लकै खायो र अहिले फेरि यो झुटो मायाले पनि खाँदैछ बिस्तारै होइन।
हजुर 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 हजुर
यहाँलाई अझै धेरै सफलताको शुभकामना हेमन्तजी, लोकप्रिय बन्नुहोस्, सबैको प्रिय बन्नुहोस्।
हजुर
अहिले पनि प्रिय हुनुहुन्छ होइन, मान्छे पनि सरल स्वभावको, सबैले रुचाउने खालको हुनुहुन्छ, एकदम खुसी लाग्छ।
हजुर हजुर हजुर।
यसरी तपाईँहरू यो जोडी चाहिँ कसरी बन्यो फेरि यो पछिल्लो समयमा
झुटो माया
ले जोड्यो?
अब हाम्रो चिनजान त 1 वर्ष 1.5 वर्ष पहिला हामी भाइ र म वल्लो पल्लो घरमा बस्थ्यौँ।
चिनजान त पहिल्यैदेखि थियो, 2 वर्ष 2-3 वर्ष भयो गङ्गोबुमा।
ए
पछि भाइ यता सरेर अनमनगरतिर आउनुभयो। अब मलाई झुटो माया गाउने दिदी हुनुहुन्छ अरे भनेपछि भाइले मलाई चिन्नुभयो।
ए ए
अनि त्यस पछाडि त्यो उस के अरे भाग्यमानी मलाई पनि कोरसमा गाउन भाइले दिनुभयो।
दिनुभयो त्यति बेला। ए ए
भिडियोमा नि सँगै भयो, कुरा भइरहन्थ्यो यसरी गरौँ न दिदी भनेर।
ए ए भनेपछि चिन्जान थियो। अब एक खालको अहिले उहाँले पनि मौलिक गीतहरूलाई चपक्क समाउने र त्यसलाई अझ मौलिकता दिने र जीवित बनाउनेमा हेमन्त कान्छोको पनि ठुलो योगदान छ होइन।
म त पहिला भाइको म यो सारङ्गीको ठुलो फ्यान हो।
ए
त्यस पछाडि अहिले पछिल्लो समयमा त गीत उहाँको अब एकदम सबै राम्रो भएको छ।
सबैतिर राम्रो छ अहिले। हजुर
त्यसरी नै सहकार्य गर्ने अवसर मिल्यो, म त एकदम खुसी छु भाइप्रति।
हजुर।
म नि कति खुसी छु होला भन्ने कुरा छ होइन।
दिदीप्रति, भाइ दिदीप्रति र दिदी भाइप्रति उत्तिकै तपाईँहरू खुसी हुनुहुन्छ।
हजुर, उत्तिकै एकदम एकदम।
चल्दैन जिन्दगी चलाउनलाई अनेकौँ कामहरू गर्नुपर्छ हामी, त्यसैले तपाईँ यता बिहा हुनुभयो, आफूले भनिसक्नुभयो। अहिले यो के गर्दै हुनुहुन्छ गीत बाहेक तपाईँहरू कसरी जिन्दगी चल्दैछ?
अब त्यही त नि भाइ, म त पहिल्यैदेखि अब यो सङ्गीत फिल्डमा लागेको भए एउटा स्थापित कलाकार सायद भइसक्थ्यो होला। मलाई सुरुकै गीतले चिनाएको, धेरैले मलाई त्यही भन्नुहुन्छ।
एकदमै एकदमै यहाँको आवाजले त्यही भन्छ होइन?
अब त्यति बेला त सजिलो थियो नि, कलाकार कम हुनुहुन्थ्यो। अहिले त कलाकार भनेको 101 हुनुहुन्छ, कम्पिटिसनको जमाना छ, गाह्रो छ एकदम पैसा।
जति पनि एकदम। अनि पैसो चाहियो, बिना पैसो जति मिठो भए पनि हुँदैन।
त्यसमा नि म त अब यो फिल्डमा नलाएर पनि धेरै दुःख गर्दै यहाँसम्म छु।
होइन त्यो
अब मलाई गीत गाएरै पुग्छ भन्ने त छैन, म व्यावसायिक गायिकामा पनि परेको छैन।
हजुर, आवाज चाहिँ व्यावसायिक छ है।
म त्यो दोहोरीमै काम गर्छु अहिले, दोहोरी साँझमा।
ए ए
अनि अब मलाई सम्झेर अब पुरानो गायिका भनेर नि मलाई धेरैले सम्झेर मलाई एल्बमतिर नि गाउन त दिनुभएको छ।
ए गाउन दिनुहुन्छ। जस तपाईँ बिचमा हराए पनि अब नयाँ भाइ बहिनीहरूले होस् या अग्रजजीहरूले होस्, उहाँहरूले तपाईँको आवाज मन पराउनेहरूले अब फेरि तपाईँलाई गीत गाउन लगाउनु भयो, राख्न चाहनुभयो भने समय दिन सक्ने स्थिति छ कि नै अब?
समय त किन नदिनु र, अब यही क्षेत्र हो, अब गरिखाने पेसा नै यही हो। मैले अब यो 2 वर्षभित्रमा मैले दाइ विष्णु खत्री हाम्रै बागलुङको गायक अब, अनि पुष्कल शर्मासँग एउटा निभेको लालटिन भन्ने सुराज गिरी भाइ मैले एकदम सम्झिन्छु।
जाग्नुहुन्छ हजुर।
मलाई यो सङ्गीत फिल्डमा एकदम सपोर्ट गर्ने भाइ जापानमा हुनुहुन्छ। पुष्कलसँग गएको छु निभेको लालटिन, राम्रो भएको छ। अनि फेरि विष्णु दाईसँग हाम्रो त म्याग्दी बागलुङको मान्छे त टोटल्ली जापानमा हुनुहुन्छ, आफ्नो जन्मथलो छोडेर कर्मथलो जापानमा, त्यो यथार्थै घटना बनाउनु भएको गीत छ।
उतातिरको हजुर। ए हजुर।
अनि त्यस पछाडि फेरि पञ्चेबाजा, हाम्रो बागलुङ भनेको पञ्चेबाजाको खानी हो।
भनेपछि पञ्चेबाजा, बागलुङको पञ्चेबाजाले त देशमै तहल्का मचाइरहेको छ, सफल छ त बागलुङको पञ्चेबाजा अहिले है।
हजुर, मलाई पञ्चेबाजा यो के अरे जापानको एनआरएनको अध्यक्ष हुनुहुन्छ, घुम्टी नौमती बाजा समूहको अध्यक्ष हुनुहुन्छ चन्द्र खत्री दाई, उहाँले मलाई गाउने अवसर दिनुभएको थियो। ईश्वर सिंह र मैले गाएको गीत।
हजुर हजुर
गीत अब यिनी गीतले अलिकति अब प्लस भएको गीत तिनीहरू हो, तर मैले पञ्चेबाजाको गीत त एक दर्जन गाइसक्यो, तर नयाँ नयाँ भाइ बहिनीहरूको गीत गाएको छु।
गरिरहेछ। ओहो, गरिरहनु भएको छ। जति उचाइ लिनुपर्ने ती गीतहरूले लिन पाएनन् विविध कारणले होइन, राम्रो हुँदाहुँदै पनि कति गीतहरू चर्चामा आइराखेको हुँदैन नि त,
र हजुर पाएन। मैले 2 दर्जनै गीतमा स्वर दिए पनि मलाई चिनाउने मेरो भाइ रामु नेपाली नै सँगै गाएको गीतले चिनाएको छ।
त्यहीले एकदमै।
र अहिले मैले हेमन्त भाइसँग गाएको छु।
हजुर।
अब अहिले राम्रो भएको छ।
राम्रो भइरहेछ, थप सफलताको शुभकामना।
हजुर।
हिजो गीत चर्चामा थियो, अब मान्छे चर्चामा आउनुपर्छ है, शुभकामना छ यहाँलाई।
हजुर।
होइन, हाम्रो पुस पनि त्यही हो होइन, हाम्रो एम पनि मेरो सोचाइ पनि त्यही हो।
हजुर।
र पनि मैले दिदीलाई हरेक हरेक ठाउँमा मैले सपोर्ट गरिरहेको छु, गर्नेछु होइन।
गर्नुहुन्छ
दिदीलाई अब राम्रो होस् होइन, धेरै अब दुःख त हरेक नारीले पाउँछ, तर कस्तो दुःख पाउँछ भन्ने कुरो हुन्छ होइन।
एकदमै
त्यो दुःखलाई चाहिँ केन्द्रित गरेर अब मबाट हुने सहयोग मैले गर्दैछु।
हुनेछ। मौलिक गीतहरू अहिले यहाँले धेरै गीतहरू कभर गरिरहनु भएको छ र कभर मात्रै गरिरहनु भएको छैन कि यहाँले न्याय दिएर ती गीतहरूलाई होइन फेरि जीवित बनाउने कि नयाँ पुस्ताहरूले पनि ओहो यो गीत थियो है, लोकदोहोरी गीत थियो।
एकदम थियो, एकदम
कति गीतहरू त अहिले युट्युबमा खोज्दा नभेटिने भइसकेका छन् होइन, विविध कारणले गर्दा।
हजुर, एकदम एकदम एकदम
तर फेरि हेमन्त कान्छाको त्यो then छ कि ती गीतहरूलाई फेरि जीवित बनाउने।
होइन, त्यो हुनपर्छ।
कसरी यो तपाईँको सोच चाहिँ कसरी आयो कि गीतहरूलाई जीवित गर्नुपर्छ भनेर तपाईँले यो अनुमतिका साथ नै गरिरहनु भएको छ?
भोलि म मान्छेहरूको सोचाइमा लाग्छ होला हेमन्त कान्छाले आफू सफलता हुनलाई चाहिँ यस्तो गरिरहेछ भन्ने डाइरेक्ट लिँदाखेरि त्यो देखिन्छ।
कतिले त्यो भन्नु, किनकि पुराना चलेका गीतहरू फेरि गायो भने त अभियसली कलाकार चल्छ, क्लिक हुन्छ नि त।
गायो भने चल्ने भन्छ भनेर, क्लिक हुन्छ भनेर मेरो बालापन, मेरो आफ्नै नयाँ गीत थिएँ होइन, मेरो नयाँ गीत बालापन भाग्यमानी चलेकै हो, नचलेको होइन, यहाँले रुचाइदिनै भएको।
अब कतिले त्यो नजरमा पनि हेर्नु के हो तपाईँले भनिदिनुहोस्। हजुर एकदमै
तर कतिपय मान्छेको सोच चाहिँ पुरानो गीत गाएर यसले चाहिँ चर्चा कमाउन खोज्नु, मैले पुरानो गीतलाई चाहिँ मैले जगेर्ना गर्न सकु र भोलि म रिटायर भयो भने मेरो गीत चाहिँ अर्को पुस्ताले गाएर मेरो गीतलाई पनि उसले जगेर्ना गरोस् होइन, बचाइरहोस्, निरन्तर पुर्खा पुर्खासम्म चाहिँ हाम्रो मौलिक गीत चाहिँ बाँचिरहोस् होइन।
हो कि पिकअप गरोस्, बाँचिराखुन् गीत सङ्गीतहरू बाँचिराखुन्।
भनौँ भाग्यमानी इतिहासकै राम्रो मौलिकता भोगेको गीत हो होइन।
एकदम एकदमै।
टर्निङ अब मौलिक
भोलि तपाईँको चाहना, भोलि तपाईँ बुढो भइसकेपछि या तपाईँ रहँदा नरहँदा अर्को भाइले त्यो गीत गाइदियोस्।
मेरो गाइदियोस् के, मेरो गीत गाइदियोस्, म त्यो गीत सधैँ बाँचिरहोस् होइन।
बाँचिराखोस्।
त्यो त मेरो सिर्जना हो। भोलि गएर मैले अहिले झुटो माया गाएँ, तिम्रो नै माया पनि गाएको छु। भोलि गएर झलकमानको गीत मैले त्यसरी गाएँ, भोलि गएर मेरो गीत अर्को उसले गाउँछ कि,
अर्कोले गाउँछ। त्यो सिस्टमको भनौँ न सुचारू गर्नको लागि त्यस्तो होस्, अर्कोले सिकोस् भनेर तपाईँले गर्दै हुनुहुन्छ।
त्यो त हुनु पऱ्यो, सुचारू त गर्नु पऱ्यो नि। हिजो अब एउटा स्रष्टालाई सम्मान भनेर अगाडि फोटो राखेर सम्मान दिएर फलानुको गीत यो फलानुको अमर गीत भनेर मैले चाहिँ नि युट्युबमा पनि राखेर उहाँको फोटो राखेर मैले त मारेको छैन नि कुनै अब सर्जकलाई त, सर्जकलाई चिनाएर अनि त्यसपछि चाहिँ नि गीतलाई चाहिँ उठान गरेको छु।
ओरिजिनल गायकलाई
जस नराम्रो नसोचिदिनु होला होइन, डाइरेक्ट सोच्दाखेरि चाहिँ के लाउँछ भने आफू हिट हुनलाई चाहिँ त्यस्तो गरिरहेछ नो, त्यसो
गरिरहेछ भन्ने हुन्छ, तर त्यसो होइन कि हेमन्त कान्छाका कभर मात्रै होइनन्, ओरिजिनल गीतहरू पनि हिट छन्, जस्तै बालापन
होइन। नयाँ गीत पनि पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खुवाले कल्पना थियो र थिएन नि होइन।
कल्पना थिएन, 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 एकदमै थिएन।
तपाईँसँग कल्पना थियो थिएन नि होइन। हुन त हो नि, लुतो आएकै हो, परेको त थियो नि होइन,
तर सबैलाई परेको त थियो नि, परेको थियो, तर गीतमा उतार्न कसैले सकेको थिएन। तर हेमन्त कान्छाले उतारिदिनु भयो त्यसलाई होइन।
होइन थियो, त्यही हजुर हजुर हजुर।
अब यही गीततिर लागौँ होइन, यसको एक टुक्रा मात्रै होइन, एक टुक्रा सुन्यो भने धोको पुग्दैन, दुई टुक्रै गाइदिनुहोस्, दुई टुक्रै गाइदिनुहोस्।
पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, गायक बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, देश बनाउँछु भन्थे परदेशी पो भए। आ ओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए भने जस्तै है।
एकदमै एकदम मजा लागिरहेको छ कि आज साँच्चीकै थुप्रै इन्टरभ्यू मैले गरेँ होइन, देशका थुप्रै कलाकारहरूसँग यसरी म कुराकानी गरेको छु।
हजुर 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 हजुर
तर आज हेमन्त कान्छासँग गर्दा साँच्चै लोकगीत र मौलिक गीत गाउने यस्तो एउटा होनहार कलाकारसँग मेरो भेट भएको छ कि आजको यो कुराकानी साँच्चीकै सार्थक रहनेछ होइन।
Thank you. हजुर
म त्यो भ्युवर्स कति जाओस् त्यसकोसँग मलाई कुनै मतलब राख्दैन। मेरो इतिहासको एउटा अमर र एउटा राम्रो इन्टरभ्यूको रूपमा यसलाई मैले लिएको छु।
हजुर हजुर एकदमै।
एकदम खुसी लाग्यो। अबको सोच चाहिँ के छ तपाईँको? केही गीतहरू कभरै गर्नुहुन्छ या नयाँ केही सोचमा हुनुहुन्छ तपाईँ?
अब मलाई स्रष्टाले चाहिँ भन्नुपर्छ, मलाई मैले है हेमन्तले यो गीत गाइदियो भने राम्रो हुन्छ, स्रष्टालाई राम्रो हुन्छ भन्ने मप्रति एउटा ऊ राखेर विश्वास राखेर स्रष्टाले चाहिँ यो गीत गाऊ भनेर मलाई भनिदिनु भने म अवश्य गाउँछु होइन।
गाउनुहुन्छ।
किनभने म स्रष्टालाई सम्मान गर्न चाहन्छु। किन भन्दाखेरि गीत बाँचिराख्नुपर्छ। अहिलेको न्यू भनौँ जुन न्यू चाहिँ युवाहरूले पनि ती पुराना गीतलाई सुन्नुपर्छ,
तपाईँको मानसिकता हो कि पुस्ता हस्तान्तरण गर्नुपर्छ होइन, एक पुस्ताले अर्को पुस्तालाई त्यो गीतलाई जीवित राख्न, त्यो ह्यान्डओभर
मेरो मानसिकता छ। एकदमै एकदम अर्को पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ र नयाँ नयाँ सिर्जना पनि मबाट हुनेछ होइन।
दिनुहुन्छ सधैँ। अब यो सारङ्गी बोकेर तपाईँ हिँडिरहनु भएको छ, अघि कुरा पनि गऱ्यौँ, हिजोको समाजले हामीलाई एउटा सारङ्गी बजाउनेलाई गाइने भनेर जुन खालको नजरले हेरिन्थ्यो, आज यो सारङ्गी कहाँ पुग्यो र
अहिले पनि छ अरे। मैले अब रेलको ढोका बन हाम्रो कृष्ण गन्धर्वज्यूको मैले एउटा यसो गाउने प्रयास गरेँ त त्यति मिठो त गाउन सकेको छैन, तर प्रयास चाहिँ मैले गरेको छु।
हजुर
दुबईमा चाहिँ एकजना मेरो भाइले भनेको एकदमै सुन्यो रे, उहाँले सुन्नुभएको थिएन त, त्यो एकदमै सुन्यो रे, भाइ किन यस्तो सुनेको यो गीत, हो कस्तो मिठो रहेछ। अँ यो एकजना गाइनेले चाहिँ सबै मिठो गाएछ, म सास पारे फिदा भयो भन्नुहुन्थ्यो अरे होइन।
तपाईँले त्यस्तो दिनुभएको छ नि त होइन, ट्याक्क संसारमा बसेर होइन,
अब भन्नुहुन्थ्यो अरे। यसो प्राउड फिल गर्छु म, गाइने हो होइन, म चाहिँ गीत गाउनै जन्मेको होइन, यसैले खाना दिएको छ, मलाई लाउन दिएको छ होइन, अब गर्व गर्छु म एकदम।
ठिक एकदम यसैले खाना दिएको छ होइन, दिएको छ भनेपछि होइन, हामी यसमै चाहिँ गर्व गर्छौँ। मेहनत कर्म हरेक मान्छेले गरेर खानुपर्छ होइन, त्यसमा चाहिँ यहाँले गर्व गर्नुहुन्छ।
हजुर
यो सारङ्गी त धेरैमा बजाउनु भयो, तर कस्तो हुन्छ भने जसले सङ्गीत दिन्छ, जसले सारङ्गी बजाउँछ या बाजाहरू बज्छन्, गीत त यत्तिकै गीत बन्दैन नि, गीतका पछाडि थुप्रै कुराहरू एरेन्जमेन्टहरू हुन्छ, बाजाहरू हुन्छ, हरेक कुराले गर्दा एउटा गीत सफल बन्छ।
हजुर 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 गीतका पछाडि धेरै छन्।
यो सारङ्गी कुन कुन चर्चित गीतहरूमा बज्यो होला, केही गीतको नाम लिनुहोस् जसले ओहो हेमन्तले पो बजाएको रहेछ यो गीतमा भन्ने होस्।
अब मैले बजाएका गीतहरू त धेरै धेरै हिटहरू छन्। अब लै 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 कठैबरी ल होइन, हाम्रो केतन
कमल खत्री, ए
खत्रीज्यूको आवाज हो त्यो, प्रसाद फिल्मको गीत,
ए प्रसाद फिल्मको लै लै, यस यस
बनकी चरी प्रसाद फिल्मको, अब उदयराज पौडेल दाईको एरेन्जमेन्ट अनि सुभाष भूषालको सङ्गीत छ होइन। त्यो गीतले मेरो टर्निङ सारङ्गी टर्निङ पोइन्ट हो त्यो, एकदमै धेरै हिट, धेरै दर्शक श्रोताले रुचाइदिनु भएको।
प्रसादको लै लैमा
त्यही गीतबाट म नेपाल आइडलमा पनि गएर बजाउने अवसर पाएको थिएँ होइन।
हजुर
अब त्यसपछिका अब दर्पण छाया टुका गीतहरू होइन, ए बुढी तोप तानी आकाशमा उड्यो, पप गीतहरू, रक गीतहरू म बेसी नै बजाइरहेको हुन्छु होइन।
ए हजुर हजुर हजुर
अब वेस्टर्न फ्लेभरका गीतहरू होइन मैले बजाइरहेको हुन्छु। त्यति जानेको त छैन, तर यसो ट्राई गर्छु मैले, नयाँ नयाँ चिज दिउँ, नयाँ नयाँ काम गरौँ भन्ने मेरो छ। किच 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 भन्ने गीत होइन, धेरै गीतहरूमा हिट गीतहरूमा मैले गरेको छु। अब सम्झिन त अब 8000 बजाइसक्यो होइन, सम्झिन अलिकति छैन, म सबैलाई सम्झिन्छु, सबै सम्मान हुन् मेरो लागि होइन, त्यही हो।
सबै त सम्झिने कुरा भएन, केही चर्चामा जुन गीतहरू उत्तिकै अब अलि लामै कुराकानी पनि भइसक्यो होइन, अब तपाईँलाई जति गीत गाउनु भन्यो त्यति सुन्नु मन लाग्छ होइन।
अब चाहिँ बिट मारौँ होइन। हजुर
तर अब एउटा सल्लाह गरौँ कि हामी दुवैजनाले अब दिदीको विषयमा पनि जति कुरा गऱ्यो उति नै आउँछन्, यस्तो राम्रो स्वर छ होइन।
हजुर होइन, एकदमै
हामीले भोलिका दिनहरूमा यहाँका थुप्रै गीतहरू सुन्न चाहना राख्छौँ होइन, किनकि नेपाली लोकदोहोरी क्षेत्रले तपाईँको जस्तो स्वर खोजिरहेको छ, चाहिरहेको छ होइन।
एकदम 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 एकदम
तपाईँ जस्तो आउनुपर्छ र हेमन्त कान्छाको साथ पनि छ तपाईँलाई, यो एकदम खुसीको कुरा पनि हो होइन, किनकि उहाँको साथले उहाँले कभरहरू पनि गरिरहनु भएको छ।
एकदम
दिदीबहिनी जोडेर आउनुहोस्, दिदीभाइ जोडेर आउनुहोस्, हामी एकदम खुसी छौँ।
एकदम
अब कुनै सल्लाह गरेर एउटा गीत सुनौँ र त्यसपछि हामी बिदा होला है।
हुन्छ नि एकदम।
दुवै बहिनीलाई आउने होइन, पुरानो कभर गाउने भए पनि गाउँ, तपाईँहरूले नै गाउनु भएको कुनै गीत सुनाउनु
अब नसम्झे आउँछ दिदी
रेलको ढोका पनि।
आजसँगै उनकै
नसम्झी मायाले सम्झी रुन्छ मन होइन, जब आफ्नो मायाले सम्झिन्छ
माथिबाट बजाउनु भएको छ।
हजुर।
त्यसपछि मन रुन्छ, बरु नसम्झ।
प्रायः अब फेरि हेमन्त कान्छाले धेरै स्याड गीत मात्र धेरै गाउँछ भन्नुहुन्छ होला होइन। म अब छिट्टै अब रोमान्टिक गीत पनि म गर्नेछु, गाउनेछु।
रोमान्टिक गीत पनि गाउँदैछ हेमन्त कान्छाले। यो गीत पनि कभर आइसकेको छ, हेर्नु भएको छैन भने हेमन्त कान्छाको आफ्नै अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ होइन।
हजुर। हेमन्त कान्छा र साइली।
उहाँलाई रुचाउनुहुन्छ तपाईँ, उहाँका अन्य गीतहरूको खोजी गर्न चाहनुहुन्छ भने उहाँ अहिले युट्युब च्यानलमा एकदम तगारुपतको साथ अगाडि आइरहनु भएको छ। उहाँका हरेक कभर गीतहरू त्यहीँ छन्, तपाईँले हेर्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ।
हजुर।
यही भन्न चाहन्छौँ। र अब धेरै कुरा त जति गऱ्यो उति कुरा आउँछन् गीत सङ्गीतका, तपाईँलाई जति गाउनु भन्यो त्यति गीत गाउनुहुन्छ होइन। यहाँ घन्टौँ घन्टौँ बिताउन सक्छौँ र फेरि पनि पार्ट टूमा फेरि अर्को कुराकानी गरौँला, यहाँका हिट गीत आउँदा फेरि हामी यहाँसँग जोड्यौँला।
हजुर। एकदम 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 एकदम।
अब तपाईँ त यत्रो समय हामीलाई दिनुभयो, यो समयमा कति हजार पैसा कमाइसक्नुहुन्थ्यो होला, सम्झाउनु हुँदैन तपाईँलाई अहिले होइन।
ओ त्यस्तो।
ठिक छ, त्यसलाई माफी माग्छु मैले होइन।
Thank you so much तपाईँलाई पनि।
अब कहिलेकाहीँ यस्तो समय मिलाएर दर्शक श्रोताको माझमा पनि पुग्नुपर्छ, सधैँ होइन, सधैँ पैसा पैसा भनेर पनि हुँदैन होइन।
एकदम हजुरलाई एकदमै जतिले हेर्नु भएको छ होइन, हुँदैन। अनि तपाईँले हेरिदिनु भने हामीलाई अलिकति पैसा त आउँछ
आइहाल्छ नि होइन, त्यो भएर प्रचार पनि हो यो है।
होइन। हजुर
ल हुन्छ, एकदम आइदिनु भयो होइन, यसरी रमाइलो कुराकानी गऱ्यौँ, यस्ता गीतहरू यहाँले फेरिमा हामीलाई सुनाइदिनु भयो, एकदम खुसी लाग्यो।
एकदम।
र फेरि पनि यहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। झुटो माया जसले सानो हुँदा मैले पनि सानो क्लासमा पढ्दा सुन्थेँ ती गीतहरू फेरि यहाँहरूले ल्याउनु भएको छ युट्युबमा। भर्खर मात्रै केही घन्टा भयो, 2 दिन पनि बितेको छैन, केही घन्टा झन्डै 50,000 भन्दा माथि भ्युस गइसकेको छ।
छैन।
यो गीतलाई थप माया गर्ने र यसलाई अझै अगाडि ल्याउने तपाईँहरूको दायित्व रहन्छ होइन। उहाँहरूले गाउनु भएको छ त्यो गीतलाई एकपटक यहाँले हेमन्त कान्छामै राख्नु भएको छ होइन, यसमै गएर सर्च गरेर यसलाई झुटो माया सर्च गरेर तपाईँले यसलाई सब्सक्राइब गरिदिनु होला, त्यस्तै लाइक गरिदिनुहोस्।
हजुर। झुटो माया सर्च गरेर सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
र जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ जसले सानो सानोमा यसमा दोहोरी गाउनु भएको थियो होइन, रोदी बस्नु भएको थियो, उहाँहरूलाई त्यो दिनको सम्झना होस्।
एउटा साथीबाट 5वटा साथीलाई फरवर्ड होस् होइन।
होस्, हामीले यो अपेक्षा गरेका छौँ होइन, छिटै ट्रेन्डिङमा आओस् यो गीत।
एकदम एकदम। हजुर।
धेरैजनाले एकदमै मन पराएर विदेशबाट, अब मसँगै पढ्ने मेरो साथीहरू त अब एउटा मैले अन्तिम शब्दले म यो भिडियो गर्दा पनि म रुनु मलाई
रुनु भएको छ एकदमै।
यो त हल्ला थियो नि त, तपाईँ रियल रुनु भयो अरे होइन, के छ यसमा, कथा छ कि क्या हो, कि केही रियालिटी
म आफै म बागलुङको अब डाँडापाखा अब हरियाली ठाउँमा जन्मेर हुर्केको। हामी यो त्यो भिडियो गर्नको लागि धर्मस्थलीमा गएपछि हाम्रो घरतिर गए जस्तो हुन्छ क्या।
मन्दिरमा चौतारा। हजुर।
है, गाउँको याद आयो,
त्यो डाँडापाखा हरियाली हेरेर म त्यो गीतमा एकदमै डुबेर गाउँदा म रोएँ।
रुनु रियलमै रुनुभयो,
रुँदाखेरि विदेशबाट अनि नेपालबाट मेरो साथीहरू धेरैजनाले भन्नुभयो, तँ किन रोइस्, तँ रोएर हामीलाई नि रोइस् भनेर भन्नुभएछ।
नमजा लाग्यो है।
नरुनुहोस्, माया गरिदिनुहोस्।
रियल मैले देखेको छु रोएको होइन। अब म यता लिपसिङ गर्दै म पुरै फिलिङ्स बजाइरहेको थियो होइन भिडियोमा, उहाँ त प्ल्याट रोएर म त आँसु आयो भाइ, म त रोएँ टाइपको भइरहेको।
अब मैले
ओ गड, मेरो त शरीर जिरिङ्ग गऱ्यो कि। अनि मलाई अब एक खालको अझ यो गीत अझै मैले राम्रो अब के गर्नु सक्छु। हाम्रो भिडियो त सिम्पल छ, हाम्रो त मेरो जति पनि गीत सिम्पल हुन्छ है फेरि भिडियो होइन।
मौलिकता बोकेका
मैले पुरानो त्यो चिजहरूलाई चाहिँ
चिजहरूलाई फेरि रि गर्न चाहनुहुन्छ।
जस्ट यो गीत बनाउनु नि ठुलो कुरा मेरो भाइ रामु र दिपकको हात।
होइन एकदम
त्यति सानो उमेरमा पनि यति दर्शकको मन जित्ने गीत बनाएको छ।
उहाँहरूले त्यति बेलामा यस्तो इमेजिन गरेर होइन गीत बन्यो,
एकदम
भाइहरूलाई मैले यति सम्मान गरेछु। गीत भाइ अब रामुले त धेरै त्यो माया चञ्चले एकदम चलेको त्यो गीत रामुले गाएको हो।
एकदम
अनि मनको चङ्गा भन्ने थुप्रै गीत गायो।
गीतहरू चलेको गीतहरू
त्यस पछाडि भाइ अब इन्डियातिरै उसको व्यवसाय इन्डियामा छ, अब यो गीत गाउन छोड्यो।
हजुर
अनि दिपक भाइ पनि बाहिर विदेशतिर हुनुहुन्छ। मैले दिपक भाइलाई पनि सोधेको छु। अब भाइहरूसँग म सहमत भएर काम गरेको छु,
ए गीत गर्नु भएको त्यस्तो केही अब छैन, यसमा विवाद छैन, विवाद नहुनु पनि राम्रो।
त्यस्तो केही छैन। अब मैले भाइहरूलाई पटक पटक भाइहरूलाई सम्झिरहेको छु। अब दिदीको बारेमा भाइहरूलाई सबै कुरा थाहा छ र पनि मलाई भाइहरूले अप्ठ्यारो पार्दैन भन्ने म आशावादी छु।
पक्का पनि दिदीको खुसीको लागि पनि भाइहरूले होइन साथ दिनु अवश्य पनि, किनकि एउटा दिदीको खुसीको लागि कुन भाइले विरोध गर्ला होइन।
अब हजुर
रोयो भन्नुभयो, यो कुरो लम्बियो है, त्यो हरियाली देखेर रुनुभयो कि कतै मायालुलाई सम्झेर रुनुभयो कि आफ्नो कुनै त्यस्तो जिन्दगी बताउनु हुनेछ?
होइन, अब त्यो जिन्दगीको कुरा त
हरियालीले त पक्कै रुवाएन,
मान्छेलाई सङ्गीतले धेरै मान्छेलाई सङ्गीतले रुवाउँछ कि त्यो चाहिँ त्यतापट्टि नजाउँ होइन।
हजुर।
त्यो सङ्गीतले रुवायो उहाँलाई, उहाँ फिलिङ्स अब एउटा डुब्नु भयो त्यो गीतमा, त्यसपछि रुनुभयो अनि कथा समाप्त भयो होइन।
नजाऊ सङ्गीत डुब्नु भयो, कथा समाप्त भयो। हुन्छ, अब तपाईँहरू एकदम आइदिनु भयो, कुराकानी गऱ्यौँ, मनको कुराहरू गऱ्यौँ हामी होइन।
ओके।
खासमा यी गीत सङ्गीतका कुराहरू, यस्ता कुराहरू तपाईँको विषयमा यस्ता राम्रा गीतहरू गाउने, यस्तो राम्रो गीतहरू सिर्जना गरेर दर्शक सामुमा त्यो बिचमा ल्याउनेहरू।
पक्कै पनि उहाँहरूको विषयमा जान्न चाहनेहरू धेरै हुनुहुन्छ, त्यसैले यो भिडियो हामीले तयार पारेका हौँ।
एकदम।
आइदिनु भयो, महत्त्वपूर्ण समय तपाईँहरूको पनि महत्त्वपूर्ण थियो होला, उहाँको झन् महत्त्वपूर्ण थियो होइन, यो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हेमन्त कान्छाजीलाई।
जय हजुरको जय होस्। हस् हस् एकदम
त्यस्तै गरी अमृता नेपालीजीलाई केही भन्न चाहनुहुन्छ भने दुवैजनाले ल क्यामेरा हेरेर भन्न सक्नुहुन्छ अन्त्यमा।
नमस्ते। हैन, झुटो माया हामीले सर्जकलाई पनि सम्मान गरेका छौँ र दिदीको अब एउटा कालजयी गीत है,
हजुर
एकदम
दिदीको आवाजमा रहेको कालजयी गीत, म त भर्खरै भर्खरै यसो स्वरमा स्वर मिलाएको छु दिदीसँग होइन। अब यस्तो गीतलाई, यति मिठो गीतलाई अब जगेर्ना गरिदिनुहोस्, फेरि भोलिको पुस्तामा अर्को पुस्ताले निक्लेर यत्तिकै न्याय दिएर गाओस् होइन यो गीतलाई भन्न चाहन्छौँ। यस गीतका सर्जकलाई धेरै धेरै नमन गर्न चाहन्छौँ होइन।
हजुर,
अब रामु सर, दिपक सर, हाम्रो अब यसको बजार व्यवस्थापन गर्ने जुन गीतलाई हिट बनाउने व्यक्ति लक्ष्मण पौडेल सर, उहाँहरूको ठुलो हात छ। यस्तो कालजयी गीत बनेको गीतलाई फेरि हामीले एउटा सानो चौतारामा बसेर लाइभ जस्तो एउटा होइन सनाई मादल सारङ्गीमा भिडियो गर्दा पनि यति रुचाइदिनु भएको छ, यति माया गरिदिनु भएको छ। तपाईँहरूको पनि साथ सपोर्ट मिलोस् होइन।
सो ह्याप्पी हुनुहुन्छ। हस्, thank you यहाँलाई आइदिनु भयो है।
हस् हस्, जय होस्, हस्।
ल दिदीलाई पनि धेरै धेरै धन्यवाद, उज्जवल भविष्यको शुभकामना।
हस्, धन्यवाद।
यहाँ हेमन्त कान्छासँग सहकार्यमा धेरै गीत आउन् र अरूले पनि यहाँको आवाजलाई यो नेपाली।